उपभोक्ताको सन्तुष्टि एवं वस्तु र सेवा गुणस्तरको मापनको मानक के हुने, प्राविधिक र जटिल विषयवस्तुमा कसरी प्रवेश गर्ने, न्याय निरूपणका यावत यक्ष प्रश्नहरू उत्पन्न हुन सक्दछन्। यहाँहरूले यस अदालतबाट थालनी गरेको काम कारबाही र स्थापित गर्दै जाने न्यायिक अभ्यासले नै उपभोक्ता विधिशास्त्र थप विकसित र समृद्ध हुँदै जाने हो। तसर्थ प्रारम्भमा गरिएका केही स्थापित अभ्यास, निर्माण गरिएका सैद्धान्तिक कवचहरू र प्रदान गरिएका सेवाका सन्तुष्टि एवं विश्वासले अन्ततः आम सार्वभौम उपभोक्ताको अधिकार संरक्षण गर्दछ भन्ने कुरालाई आत्मसात गर्नु अपरिहार्य छ। एकातर्फ खुला बजार अर्थतन्त्र, प्रतिस्पर्धी प्रवर्धन र बजार संरक्षण तथा व्यावसायिक स्वतन्त्रताको विषयको प्रसङ्ग रहन सक्दछ भने अर्कोतर्फ कोही निरीह उपभोक्ता वा गुणस्तरहीन सेवा र वस्तुको प्रयोगबाट पीडित पक्ष हुन सक्दछ। यस्तोमा सन्तुलित न्याय गर्ने कुरा यस अदालतको विशेष जिम्मेवारीमा पर्ने अवस्था रहन्छ।